नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोटका अधिकांश एम्बुलेन्सहरू सेवामुखी भन्दा पनि नाफामुखी बन्दै आपतमा परेकालाई ट्र्यापमा पारी चर्को भाडा असुल्ने गरेको सेवाग्राहीको भनाई। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित पदाधिकारीहरूको कार्यभार ग्रहण, 6 महिनाभित्र 24 घण्टा धारामा पानी ल्याउने दावी। र नेपाली काङ्ग्रेस नुवाकोटको 88वटै वडामा जनजागरण अभियान सम्पन्न।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटका अधिकांश एम्बुलेन्सहरू सेवामुखी भन्दा पनि नाफामुखी बनेका छन्। आकस्मिक रूपमा प्रयोग हुने एम्बुलेन्स सेवा स्वास्थ्य क्षेत्रको एक अभिन्न अङ्ग बनिसकेको छ। आकस्मिक रूपमा बिरामी हुँदा तथा आपत विपद परेका बेला एम्बुलेन्स मानिसको पहिलो रोजाइ बनेको छ। मानिसहरूको उपचारको अभावमा मृत्यु हुने गरेको पाइन्छ। यस्तो अवस्था आई नपरोस् र समयमै अस्पताल पुर्याउन सकियोस् भन्ने उद्देश्यले एम्बुलेन्सको प्रयोग बढेको हो। प्राय जुनसुकै ठाउँमा पनि अस्पताल लगायत सहकारी संस्था, सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले पनि एम्बुलेन्स सेवा सञ्चालन गरी सेवा दिएको पाइन्छ। तर यस्तो आकस्मिक सेवा सेवामुखी भन्दा पनि नाफामुखी बनेका छन्। आम जनतामा यसप्रतिको विश्वास घट्दै गएको छ। नुवाकोटमा अहिले आपत विपदमा एम्बुलेन्स नपाइनु, सम्पर्क गर्दा व्यस्त हुनु र पाइहाले पनि चर्को भाडा असुली गर्नु जस्ता विविध समस्याहरू बिरामीले खेप्नु परेको विदुर नगरपालिका वडा नम्बर 1 का महेन्द्र श्रेष्ठ बताउँछन्।
12 बजे 1 बजेको समयमा कुनै पनि एउटा बिरामी, चाहे म मात्रै नभइकन समग्र नुवाकोटका बिरामीहरू छन् नि, सबैले होइन मैले जस्तै दुःख पाएको हुनुपर्छ जस्तो लाग्छ है। अनि हामीले यतै प्रायः जसो त 1-2 बजेको समयमा जस्तै अचानक होइन अब जस्तै रिफर गर्छ डाक्टरले होइन, अनि त्यस्ता केसहरूमा त कि त हेलिकप्टर ल्याउनु पर्ने हुन्छ होइन, एम्बुलेन्स चाहिँ अब जानिरहेको होइन, त्यहाँसम्म जान्न त होइन मानिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि दुःख पाइरहेछ होइन। त्यो कारणले गर्दा के भन्छु भने यदि एम्बुलेन्स यदि कुनै सङ्घबाट चलायो कि व्यक्तिबाट चलायो कि होइन, यसको जिम्मेवारी कसले लिइरहेछ त? सम्बन्धित निकायहरूबाट त होइन, त्यो एम्बुलेन्सको जुन को मार्फत चाहिँ चलिरहेछ होइन, त्यसको रेस्पोन्स कसले गरिरहेछ होइन, कुनै त्यो रेस्पोन्स दिने मान्छेहरूको चाहिँ होइन खाँचो छ जस्तो लाग्छ यसमा।
निजी क्षेत्रका एम्बुलेन्सहरू अस्पतालको गेट वरिपरि जम्मा भएर बस्ने र बिरामी तानातान गरी कमिसन बढी पाउने ठाउँ लैजाने जस्ता क्रियाकलाप गर्ने गरेको पाइन्छ। निजी क्षेत्रका एम्बुलेन्स अव्यवस्थित रूपले काम गरिरहेको र यसमा राज्यले कुनै पनि नियन्त्रण नभएकाले यस्तो समस्या सेवाग्राहीहरूले भोग्नु परेको बताउँछन्। तर एम्बुलेन्स सञ्चालन तथा प्राथमिक उपचार समितिका संयोजक उद्धव शर्माले बाहिर हल्ला भए जस्तो कुनै समस्या नभएको, नुवाकोटमा भएका सबै एम्बुलेन्सहरूले अहोरात्र खटिएर सेवा प्रवाह गरिरहेको बताउँछन्।
हामीले हाम्रो चाहिँ चालकहरूलाई चाहिँ त्यस्तो नआओस् होइन, यो गुनासो नआओस् भनेर उहाँहरूलाई हामीले सजग गराएका छौँ। फोन उठाउनुहोस्, स्पष्ट कुरो भनिदिनुहोस् र उहाँहरूले त्यो भन्दाखेरि पनि भएको कुरा चाहिँ कहिलेकाहीँ अब एम्बुलेन्स चाहिँ बिग्रिन सक्छ होइन, बिग्रेको छ, ग्यारेजमा छ भने पनि त्यो कुरो भनिदिनुहोस्। तपाईँहरूले फोनै नउठाउने चाहिँ नगर्नुहोस् र त्यस्तो अवस्था भयो भने हामीलाई जानकारी गराउनुहोस् भनेर चाहिँ भनेको छु। र हामीले जिल्ला शाखाले पनि हामीले एउटा निर्णय गरेर हामीले उपशाखाहरूलाई पनि परिपत्र गरेका छौँ, एम्बुलेन्स समितिले हामीले अनुरोध गरेका छौँ।
नुवाकोटमा अहिले 25वटा एम्बुलेन्सले सेवा प्रवाह गरिरहेका छन्। एम्बुलेन्सको काम भनेको बिरामी बोक्ने हो, तर खाली समयमा लास बोकेर हिँड्ने गरेको समेत भेटिएकाले अब देशभरि एउटै एम्बुलेन्स नेटवर्किङ गरी एम्बुलेन्स सेवा सरल र सहज रूपमा प्रयोग गर्न आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स सेवा सञ्चालन व्यवस्थापन तथा अनुगमन गर्न एम्बुलेन्स सेवा सञ्चालन नीति 2060 र एम्बुलेन्स सञ्चालन निर्देशिका 2069 जारी गरे पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। असहाय, गरिब र दुर्घटनामा परेका व्यक्तिलाई एम्बुलेन्स सेवा निःशुल्क प्रदान गरिनुपर्ने र एम्बुलेन्सले 24 घण्टा नै सेवा दिन तयार हुनुपर्ने भनिए पनि आपतमा परेकालाई ट्र्यापमा पारी चर्को भाडा असुल्ने गरेको पाइन्छ। कतिपय एम्बुलेन्सहरू विदेशी अनुदान र एम्बुलेन्स खरिदमा सरकारले भन्सार छुट गरेको हुन्छ। तसर्थ एम्बुलेन्स सेवामा बिरामीका लागि सर्वसुलभ र अत्याधिक पहुँच भएको हुनुपर्ने हो। यस्तो हुन नसक्नुमा एम्बुलेन्स सञ्चालक संस्थाका मुख्य जिम्मेवारी हुनुका साथै राज्यको पनि यसमा ध्यान केन्द्रित हुन सकेको छैन। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिक र एम्बुलेन्स चालकहरूलाई सोधेका छौँ, नुवाकोटमा एम्बुलेन्स सेवाको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब तपाईँको कहिले विदुर कहिले इन्टेकको डिल आउँदाखेरि चाहिँ अब अरू नै गाडीमा लिएर गइसकेका हुन्छन्। यहाँ आयो अब त्यही अब गाडी गाडी भन्छन्, उडेर आउने जस्तो गर्छन्। हजुर म आउन आधी घन्टा लगभग पौने घन्टा लाग्छ मलाई वहाँबाट आउन भनिन्छ। अब यहाँ आयो, यहाँ आएर फोन गर्दाखेरि ल म त अर्कैमा गएँ भने नि दाइ यस्तो त के हो त, अब वहाँबाट आउनुपर्छ तपाईँलाई मैले आधी घन्टा लगभग पौने घन्टा जस्तो लाग्छ मलाई घरबाट आउन भन्दाखेरि ल आउनुहोस् हामी कुरेर बस्छु भन्नुहुन्छ। तपाईँहरू चाँडो भएन अरूको गाडी आएपछि लैहाल्नुहुन्छ। गुनासोहरू त्यही हो। अब भाडाको विषयमा त अब यही हो, तपाईँको अहिले भैरमकोट भनेर लैजान्छ, गोहनेसम्म गाडी पुऱ्याउँछ। अनि त्यो भैरमकोटको भाडाले त गोहनेसम्म त पुग्दैन नि। तपाईँको बिरामीको मान्छे त्यसो गर्छ, तपाईँको आधी किलोमिटर भनेर लान्छ, 1.5 किलोमिटरसम्म गुडाउँछ। त्यसरी त सकिँदैन, नसकिँदा त्यसमा चाहिँ अब अलिअलि थपेर लियो यस्तो उस्तो भनेर यही हो गुनासोहरू। अब।
कोही नजाने ठाउँमा नि म गएको थिएँ। यहाँ हस्पिटलमा सबैलाई थाहा होला। अब अहिले त भर्खर चलाएको हो। अब अहिले त मेरो फोनमा एम्बुलेन्स नम्बरमा फोनै आएको छैन। त्यति आएर भएपछि सायद मैले सक्ने ठाउँसम्म जान्छु।
सर अरू त सबै ठिकै छ सर होइन। यो बाटो हुन्छ नि त, गाउँको बाटोहरू चाहिँ झन् खाल्टाखुल्टी हुन्छ, यताउता हुन्छ, हाम्रो गाडी जाँदैन, यस्तो किसिमका चाहिँ धेरै समस्याहरू चाहिँ छन् सर होइन। अब कोही कोहीले चाहिँ अब रसिद पनि काटेर दिइराखेका हुँदैनन्, हामीले पेसेन्टहरूले नै माग्न पऱ्यो चाहिँ मलाई रसिद दिनु, यता गर्नु भन्ने किसिमको कुरा गरे मात्रै दिनुहुन्छ होइन, नत्र सकभर अब त्यो पनि उहाँहरूले वास्ता गर्नु हुँदैन। अनि मेन कुरो के भने बाटोको समस्या देखाउनुहुन्छ उहाँहरूले, बिरामी लाने ठाउँमा बाटो चाहिँ राम्रो छैन, हामी यहाँ आउँदैनौँ, यो ठाउँमा बिरामी लिएर आइज, यसो गर। अनि जब रातिको टाइम पऱ्यो भनेदेखि हामी चाहिँ फलाना ठाउँमा छौँ, यतातिर छौँ, यहाँ छैनौँ, यस्तो किसिमका कुराहरू गरिदिनुहुन्छ। अर्को गाडीको नम्बर दिनुहुन्छ, अर्को गाडीले पनि त्यस्तै समस्या देखाइदिन्छ। त्यो चाहिँ एकदम समस्या छ।
अहिलेसम्म त राम्रै दिइरहेछ, बोलाउने बित्तिकै आएको छ, भनेको ठाउँमा लैदिएको छ, त्यति केही गरेको छैनन् अहिलेसम्म।
हामीहरूलाई चाहिएको बेलामा अब हाम्रो ती गाउँमा पनि अब एउटा एम्बुलेन्स छ। अनि त्यो मात्र नभएर हामी यहीँ यो हस्पिटलमा पनि कन्ट्याक्ट गर्छौँ। कन्ट्याक्ट गरिसकेपछि हामीहरूलाई चाहिएको बेलामा पठाइरहनु भएको छ।
एम्बुलेन्स नुवाकोट जिल्लामा जसको हजुरबा बितेहा, जसको हजुरआमा बितेहा अथवा कुनै संस्थाले सबैले एम्बुलेन्स खरिद गरिरहेका छन्। अब त्यो सबैको खरिद गर्दा पनि तपाईँको एम्बुलेन्स 22-25वटा एम्बुलेन्स नुवाकोट जिल्लामा भइरहेको छ। फेरि प्रत्येक गाविसको गाविसले एक एकवटा फेरि एम्बुलेन्स दिने भन्ने प्रस्ताव पारित भएको छ। त्यो गर्दा पनि अहिले नुवाकोट जिल्लामा दिउँसोमा भयो भने एम्बुलेन्स पाइन्छ, सहज रूपले पाइन्छ। तर बेलुकामा भयो भने एम्बुलेन्स ड्राइभरहरू कि म काठमाडौँ छु भन्छन्, कि मेरो एम्बुलेन्स बिग्रिया गाडी ग्यारेजमा छ भन्छ, अनि गाडीहरू एम्बुलेन्सहरू भेट्दैन। त्यो अवस्थामा अब गाडी कहाँ छ के छ भन्ने एउटा नियम राख्ने मान्छे चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो। त्यसमा चाहिँ एम्बुलेन्स चाहिँ सहज रूपमा उपलब्ध हुँदैन। अनि जहाँ बाटो असजिलो छ त्यहाँ नजाने, अनि दिउँसोमा पनि काठमाडौँ जानु पऱ्यो भने नजाने, बाहिर लोकल गर्नु पऱ्यो भने मात्रै लोकल बाटोमा चाहिँ जाने, काठमाडौँ जानु पऱ्यो भने बाटो अवरुद्ध छ भन्ने बाटोलाई बाटोको समस्या देखाएर एम्बुलेन्स काठमाडौँ जान मान्दैन।
विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण तथा पदबहाली एक औपचारिक कार्यक्रमबीच गरिएको छ।
कार्यव्यवस्था नियमावली 2020-6 अनुसार शपथ ग्रहण। म आफ्नो नाम भन्नुहोला, यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म संस्थाको आफ्नो पद राख्नु होला त्यसमा नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दार तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण नुवाकोट बारका अध्यक्ष देवराज कणेलले गराएका थिए। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण तथा पदबहाली कार्यक्रमलाई सम्बोधन गर्दै विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितले स्वच्छ र शुद्ध खानेपानी उपभोग गर्न पाउनु सबै नागरिकहरूको मौलिक हक र अधिकार भएकाले हाल उनीहरूले भोग्दै आएको समस्या समाधान गरी प्रत्येक नागरिकको घर घरमा छिटै स्वच्छ र सफा खानेपानी पुर्याउनु पर्ने बताए।
समग्र खानेपानीको समस्या भएको ठाउँमा अहिले लगभग अरबको आयोजना सञ्चालन भएको अनि हिजो पनि विद्युत खानेपानी उपभोक्ता समितिले आफ्नो कार्यक्षेत्र बनाएर खानेपानी उपभोक्ताहरूको लागि सेवामा समर्पित भइरहेको, त्योभन्दा बाहेकको ठाउँमा हामीले खानेपानीको धेरै हल गरिसक्यौँ। हामीले प्राथमिकता दिनुपर्छ खानेपानीको लागि। मलाई लाग्छ यो बिचको निर्माणको क्रममा केही समस्या भए पनि हामीले विकल्पको रूपमा के दिन सक्थ्यौँ। स्रोत साधन खानेपानी उपभोक्ता समितिसँग आफैसँग छ, हामी स्थानीय सरकार छौँ। विकल्प दिन सकेनौँ भने पनि हामीले यो पाँचवटा वडा, वडा नम्बर 1, 2, 4, 5 र 6, पाँचवटा वडाको जनतालाई पानी खुवाउनको लागि विद्युत नगरपालिकाले हरेक तर्फबाट सहयोग गर्न तयार हुन्थ्यो।
यस्तै अहिले सञ्चालन भइरहेको खानेपानी आयोजना समयमै पुरा गरी प्रत्येक नागरिकको चाहना पुरा गर्न प्रशस्त अवसर भएकाले सबै एकजुट भएर अगाडि बढ्नुपर्ने विद्युत नगरपालिकाका उपप्रमुख गीता दाहालले बताए।
यो समितिकाले एउटा त अहिले सञ्चालन भएको आयोजना सम्पन्न गर्न पनि ठुलो दायित्व रहेको छ र जनताले भनेका छन् नयाँ निर्वाचित टिम आउँदा हिजोको आयोजनाको प्रोसेस कहाँ पुगेको छ, काम कहाँ पुगेको छ, त्यस कारणले पनि हामीले नयाँ टिम खोज्नभन्दा पुरानै साथीहरूलाई सहज गर्दा सजिलो होला भन्ने कुरा पनि हामीले मत माग्ने जाने क्रममा जनगुनासोहरू सुनेका छौँ। यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ छिटोभन्दा छिटो आयोजना सम्पन्न गर्नको लागि एउटा त तपाईँहरूले प्रोसेस चालिसक्नु भएको छ, अर्को सहजीकरण गर्ने पाटो एकातिर छ।
यस्तै विद्युत खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित उपाध्यक्ष सञ्जीव बहादुर श्रेष्ठले नागरिकलाई सहज रूपमा स्वच्छ खानेपानी उपलब्ध गराउने बाचा गर्दै पदबहाली गरेर 2072 सालको महाभूकम्पले भएको विनाश सँगसँगै विकास गर्ने क्रममा पाइपलाइन फुटेर खानेपानी आयोजना पुरा हुन केही समय ढिला भए पनि अबको 3 महिनाभित्र हरेक उपभोक्ताको धारामा सङ्लो पानी र 6 महिनामा आयोजना सफल बनाएर हरेक उपभोक्ताको धारामा 24 घण्टा स्वच्छ र सफा पानी आउने बनाउन आफू र आफ्नो सिँगै प्यानल अग्रसर रहने बताए।
प्राकृतिक प्रकोपको कारणले गर्दा हाम्रा चाहिँ तिरतिरे भिरदेखि लिएर तपाईँको हरेक भिरमा हाम्रा पाइपका लाइनहरू अस्तव्यस्त रहे, त्यसलाई पनि व्यवस्थित गर्न हामीले निकै समय लाग्यो। र तपाईँको यो गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्डले धेरै अवरोधहरू निम्त्याइरह्यो र त्यो आजसम्म जारी छ। त्यसले गर्दा पनि उपभोक्ताहरूलाई हामीले सन्तुष्टि दिन सकेका थिएनौँ। तर निश्चित रूपमा हिजो अँध्यारोको दिन, हिजो ती अँध्यारोका दिनहरू अब हामीले उज्यालोतर्फ कसरी लाने भन्नेतर्फ हामी सधैँ लागि परिरहनेछौँ।
18 गते भएको नयाँ नेतृत्व चयनका लागि भएका निर्वाचनमा नेकपा निकट नारायण बहादुर खनालको सिँगै प्यानल विजयी भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँले घटेको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य 1 रुपैयाँले घटेको नेपाल आयल निगमले जनाएको छ। अब पेट्रोलको मूल्य लिटरको 110 रुपैयाँ हुनेछ। सरकारले गत जेठ 15 गते गरेको बजेट भाषणमा पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। डिजेल तथा मट्टीतेलको मूल्य भने यथावत रहेको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन कुनै पनि हालतमा नरोकिने बताएका छन्। आयोगको विज्ञापन समावेशी नभएकोले सच्याउनु पर्ने सुझावहरू आइरहेका बेला उनले स्थानीय तहको मागको आधारमा मन्त्रालयले आयोगलाई पदपूर्तिका लागि काम अघि बढाउन निर्देशन दिएको भन्दै विज्ञापन कुनै पनि हालतमा नरोकिने स्पष्ट पारेका हुन्। 555 स्थानीय तहको माग र मुलुकको आवश्यकताका आधारमा विज्ञापन गरिएकाले सरोकार नभएका व्यक्तिले विरोध गर्नुको कुनै अर्थ नरहेको पण्डितको भनाइ छ। लोकसेवा आयोगले नयाँ कर्मचारी सिफारिस गरेपछि सङ्घ, प्रदेश र स्थानीय तहमा अपुग भएको कर्मचारीहरूको पूर्ति हुने विश्वास मन्त्री पण्डितले व्यक्त गरे। समृद्ध नेपाल र सुखी नेपालको लक्ष्य पूरा गर्न जिम्मेवारी कर्मचारीको पनि भएकाले कर्मचारीले राष्ट्रको परिस्थिति नहेरी सेवा सुविधा मात्र माग गर्नु जायज नभएको उनले बताए। नेपाली काङ्ग्रेस नुवाकोटले जिल्लाको 88वटै वडामा जनजागरण अभियान सम्पन्न गरेको छ। सरकार विरुद्ध खबरदारी र पार्टी सुदृढीकरणका लागि काङ्ग्रेसले गरेको राष्ट्रिय जागरण अभियान अन्तर्गत नुवाकोटको 88वटै वडाहरूमा वडा स्तरीय जागरण अभियान 22 गते सम्पन्न गरेको हो। हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान नाम दिएको अभियान 3 चरणमा एक वर्षभरि देशभर चल्नेछ। नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले नुवाकोटको 88वटै वडामा नै जागरण अभियान सम्पन्न भएको बताए। अभियानबारे बताउँदै नेता केसीले गुट जता भए पनि रुट एकै हुनुपर्ने धारणा राखे। उनले अघि भने सरकारले समयमै सुशासनको प्रत्याभूति, महँगी नियन्त्रण, करको बोझबाट आम नागरिकलाई मुक्त बनाउनु, शान्ति सुरक्षाको सुव्यवस्था, सहज दैनिक जनजीवनको व्यवस्थापन गर्नुपर्छ, तर त्यो गर्न सकेको छैन। अपराध, कालोबजारी, भ्रष्टाचारी बढिरहेको छ, तर सरकार कारबाही गर्नुपर्नेमा मस्त निन्द्रामा छ। पहिलो चरणको अभियान यो एक महिनासम्म चलेको थियो। पहिलो चरण अन्तर्गत 77 जिल्लामा अभियान सञ्चालन भएको थियो। दोस्रोमा 330 प्रदेश र तेस्रोमा 753 स्थानीय तहमा अभियान सञ्चालन गर्ने योजना काङ्ग्रेसको रहेको छ। रसुवागढी नाकाबाट मे महिनामा 6567 पर्यटक नेपाल प्रवेश गरेका छन्। अध्यागमन कार्यालय रसुवागढीका प्रमुख विष्णु घरतीका अनुसार उक्त महिनामा 6567 पर्यटकले रसुवागढीको नाका प्रयोग गरी नेपाल चीन ओहोर दोहोर गरेको जानकारी दिए। ओहोर दोहोर गर्ने ती पर्यटकमध्ये विभिन्न देशका 2340 महिला रहेका थिए। यसैगरी मानसरोवर यात्राका लागि प्रवेशाज्ञा प्रणालीबाट 439 नेपाली र 1128 जना भारतीय तीर्थयात्रु रसुवागढीबाट चिनिया भूभाग गएको बताइएको छ। यसैगरी सीमा क्षेत्रका बासिन्दाका लागि दिइने स्थायी परिचय पत्र सो अवधि 132 जना रसुवालीले प्राप्त गरेका छन्। 277 जनाले वार्षिक नवीकरण, 35 जनाले प्रतिलिपि लिएको अध्यागमन कार्यालयले जनाएको छ। रसुवागढी हाइड्रो पावरले विश्व वातावरण दिवसको अवसरमा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 लाई ट्र्याक्टर प्रदान गरेको छ। रसुवागढी क्षेत्रको फोहोर व्यवस्थापनका लागि ट्र्याक्टर दिएको आयोजना प्रमुख छवि गैरेले बताए। सीमा क्षेत्रका तातो पानीदेखि टिमुरे घट्टेखोला हुँदै रसुवागढीका अव्यवस्थित फोहोरलाई सङ्कलन गरी वातावरण सुधारमा टेवा पुग्ने स्थानीय सुनौदी तामाङले बताए। आयोजना प्रभावित टिमुरेलाई फोहोर मुक्त पार्न सङ्कलित फोहोरलाई व्यवस्थापन गर्न तय भइसकेको आयोजनाले जनाएको छ। करिब 12,40,000 मूल्य पर्ने ट्र्याक्टरको भारवहन क्षमता 2 टन बराबरको रहेको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटका अधिकांश एम्बुलेन्सहरू सेवामुखी भन्दा पनि नाफामुखी बन्दै आपतमा परेकालाई ट्र्यापमा पारी चर्को भाडा असुल्ने गरेको सेवाग्राहीको भनाई। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित पदाधिकारीहरूको कार्यभार ग्रहण, 6 महिनाभित्र 24 घण्टा धारामा पानी ल्याउने दावी। र नेपाली काङ्ग्रेस नुवाकोटको 88वटै वडामा जनजागरण अभियान सम्पन्न। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।